मासु बोकेर हिँड्दाखेरि चाहिँ भूतले पछ्याउँछ अरे भन्ने कुरा मैले सुनेर टाउको फुल्लिएको छ अनुभव बरु तल खोलामा बगरमा। लोकल कुखुरा जस्तो लाग्यो त। हिजो लोकल कुखुरा हालेको कि हो तिते?
जान्न म त चाहिँदैन पै पनि नारु मायालु।
मामा ल हजुरहरू हेर्नुहोस्, मेरो घर आउनु भन्छ चाहिँ मम्मीले चाहिँ कोदोको ढिँडो यसरी दिनुहुन्छ अरे। यो चाहिँ मम्मी के को पिठो भनिदिनुहोस्? लोकल अर्ग्यानिक हो नि साँच्चीकै?
अर्ग्यानिक कोदोको पिठो।
लोकल अर्ग्यानिक ढिँडो।
त्यो ढिँडो ल्याइहाल्नु त।
ल सबै दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत छ चिली गान्ठे टिकारामको भिडियोमा। म चाहिँ इलाम जिल्लाबाट भिडियो बनाइरहेको छु। हजुरहरू टिकटकबाट को को आउनुभएको छ, thank you so much, एकदम खुसी लाग्छ। पछि निङ र केरा दिन चाहन्छु। हेर्नु न, आज चाहिँ घरमा मासु, जहिले मासु हुन्छ हौ, खाँदा चाहिँ मजा, पछि तिर्ने बेलामा चाहिँ। आज चाहिँ पुरै परिवार बसेर चाहिँ मासु खाने भइएको छ। त्यही भएर म चाहिँ कमला नानाहरूकोमा अघि अघि गएको मासु ल्याउनु भेनाहरूकोमा। टिकटक लाइभ बसियो एकछिन अब गिफ्टको लोभले नि। अनि अब टुँडिखेलले घरमा मार्छ होला, म भर्खर घर छेउ आइपुगेँ। अब टुँडिखेलको रियाक्सन के आउँछ होइन, मासु चाहिँ लिएर आइसकेको छु म। के हुन्छ कसो हुन्छ, मार्ने भयो नि अब टुँडिखेलले हजुर मार्ने भयो। राति फेरि मासु बोकेर हिँड्नु एकदमै डर लाग्दो रहेछ, किन भन्दाखेरि मासु बोकेर हिँड्दाखेरि चाहिँ भूतले पछ्याउँछ अरे भन्ने कुरा मैले सुनेर टाउको फुल्लिएको छ अनुभव बरु तल खोलामा बगरमा। मैले चाहिँ घर छेउ आइपुगेँ, यहाँबाट भ्लग सुरु गरेको। टुँडिखेलले कराउँछ कि कराउँदैन, क्यामेरा तेर्छ भने चाहिँ रिस देखाउँदैन क्या। हेरौँ हजुरहरू के के हुन्छ, हजुरहरू हेरौँ है। टुँडिखेल कान्छी, आमामामा, आज त मासु बार फाड अलिकति ढिलो भयो कि। नरिसाउ, अब अरू बेला एक्सट्रिमहरू ल्याइदिएकै हो। भोलि तिमीलाई 500 रुपियाँको पानीपुरी। ल, के भन्छ उहाँहरूलाई? साँच्ची ढाँटेको होइन, भेनालाई सोध कि भेनाले नै टिकटक लाइभ बसौँ, गेम खेलौँ, पैसा आउँछ भन्नु नि त। अनि एकछिन बसेको भेनाले मासु बाँडेर बाना, म त 10-12 गेम खेलेँ, टिकटकबाट आउनुहरूलाई थाहा छ। रिस नदेखा है, क्यामेरा आउँछ। के भन्छ उहाँहरूलाई? कति बेर पर्ख्यो, म गएको कति भयो होला, नढाँटी भन सिरियसमा।
कति बजी जानुभएको, घाम न उयो भई जानुभएको त।
कोदो रोपियो, कोदो रोपिसकेर 4 बजेर 16 मिनटमा गएको होला जस्तो लाग्छ।
होला। होला, त्यस्तै होला।
यहाँ चाहिँ हजुरहरू म चिलिका आन्टीले आज चाहिँ किन राति भ्लग बनाउँदैछु भन्दाखेरि हामी परिवारसँगै बसेर कहिले पनि खाएको डिनर गरेको भिडियो चाहिँ मैले अहिलेसम्म बनाएको छुइनँ क्या। इङ्ग्लिस बोलेले डिनर भनेको के कान्छी? खाना होइन? यति नै जानेको। रातिको खाना खाएको भ्लग चाहिँ कहिल्यै बनेन फ्यामिलीको। अब किनभने बुवा र मम्मी अलैँची टिप्न पाहाड छिट्टै जाँदै हुनुहुन्छ, म पनि जानेवाला छु, लानुहुन्छ किन त जुका धेरै पाउँछ अरे सङ्खुवासभामा, अनि जुका घारीमा त जान्दैनस्, अल्छी गर्छस्, त नजा भन्दै हुनुहुन्छ त हाम्रो मम्मीज्यूले। तर म जान्छु, किनभने अलैँची टिप्नुपर्ने छ, अलैँची खानुपर्ने छ। त्यही भएर मम्मी र म चाहिँ आज कोदो रोप्दाखेरि खेलिएर फेरि जिब्रो त खेरी चाहिँ मम्मीले चाहिँ पहिला तेरो बाउसँग लभ परिहिँदाखेरिको गीत गाउँछु म आज भन्दै हुनुहुन्थ्यो।
तेरो केरा मात्रै तोक्छ जुकाले।
त्यो केरा त यहाँ बेच्ने केरा हो, ल्याङ नगर्नु न, त्यस्तो धेरैजनाले हेर्दै हुनुहुन्छ यहाँ।
बेच्ने केरा कोला बनाइन, आफ्नै कोला बनाएको मुस जुकाले।
सिम्बलेबाट लिएको।
आफ्नै कोला त जुकाले त खाइ।
सिम्बलेबाट लिएको गुम्साको केरा हो क्या, उहाँहरूले किन्नुहुन्छ माया गरेर। त्यो हो, धेरैजनाले हेर्नुहुन्छ, त्यस्तो भन्नु हुँदैन यहाँ, त्यस्तो नबोलौँ। ए हो यस्तो। अनि जानुपर्ने छ, सब्सक्राइब गरेर जोडिनु होला। टिकटकबाट कतिजना आउँदै हुनुहुन्छ, वेलकम छ, सबै टिकटकबाट आउनुभएको हो। हामी जानेछौँ मम्मी बुवाहरूसँग पाहाड, म जुका घारी भए पनि भिडियो बनाउने छु। अनि आज मम्मीले भन्नुभयो, आज चाहिँ म कोदो रोप्दाखेरि तेरो बाउसँग लभ परिँदाको गीत गाउँछु भन्दै हुनुहुन्थ्यो। अनि कमला नानासँग भेना पनि आइदिनु भने ज्वाइँको अगाडि कसरी गीत गाउनु, त्यही भएर उहाँलाई अप्ठ्यारो भयो। कमला नानालाई के खुवाउँ के खुवाउँ भनिरहेको, धन्न त्यसो घर मासु ल्याएछ र गयो। र मासु चाहिँ भर्खर पाक्दैछ होइन। अनि यता हुनुहुन्छ हाम्रो टुँडिखेलज्यू, यता हुनुहुन्छ काले भाइ, कालो न कालो, यो आइफोनले पनि कालो न।
यता आफ्नै।
ए साँच्ची मम्मी।
कोला।
आफ्नै।
के हो?
हजुरहरू हेर्नु।
जुस।
यो कोलाको चाहिँ जुस किन हालेको भन्दाखेरि हामीले चाहिँ कोलै बिकेन क्या साँच्चै। तपाईँले धेरैजनाले टिकटकमा कमेन्ट गर्नुहुन्छ होइन, तपाईँहरू धेरैजनाले टिकटकमा चाहिँ कमेन्ट गर्नुहुन्छ, चिली आन्टे भाइ तिम्रो केरा बिक्दैन, त्यो कुहिएको केरा के गर्यो हेरौँ न भन्नुहुन्छ नि। तर त्यो केरा चाहिँ नबिकेर कुहिएर खेर जानुभन्दा बरु जुस लाउने भनेर मेरो मम्मी र बुवाले चाहिँ मेरो केराहरू सबै यस्तो भएको छ कुहिएर। अनि मम्मी र बुवाले चाहिँ अब तेरो केरा बिकेन, बाख्रा खुवाउनु मात्रै भनेर यो चाहिँ जुस पनि बिग्रियो।
बाख्रा खुवाउनु मात्रै। जुस खायो बाउले यसको चिनी हालेर के के हो?
चिनी हालेर।
चिनी बिना बन्छ त, हेर्नु त उसको तल।
हेर्नु त, हेर्नु त, ल।
जुसको झोलै झोल।
आमामामा, जुसको झोल। एकचोटि चखाउनुहोस् न त मलाई। यो आफ्नै अब केरा कुहियो, अब व्यापार डाउन छ, झोल खानै पर्ने भयो। हजुरहरू मेरो घर एक दिन चाहिँ सबैजना मेरो सब्सक्राइबरहरू आउनु सक्नुहुन्छ है। अनि मेरो घर एक दिन चाहिँ तपाईँहरू आइदिनु होला, सानो झुपडी। नसोध्नु मलाई म।
हेर्नु त।
कस्तो हो?
जुस।
ला, कोला नबिकेर हेर्नु त हजुर।
झोलै झोल छ।
यसरी नै तपाईँहरूले कोला किन्नु भएन र मेरो केरा बिकेन भने चाहिँ म विदेश जान्छु है, अनि खानुहुन्छ तपाईँहरू। मेरो सब्सक्राइबरहरू जतिजना हुनुहुन्छ, एक दिन नसोध्नु चिलिगान्टे टिकारामलाई ठेगाना कहाँ हो? झुपडी झुपडीले सजिएको छ। कविता पनि राम्रो हान्छु नि। केरा कुहिएर हेर्नुहोस्, चिलिगान्टेको नबिकेर यो एकदम जुस लाउने बेला भइरहेको छ। धेरैजना टिकटकमा सोध्नुहुन्छ, फुल भ्लग हेर्नु न तपाईँहरू युट्युबमा।
अब त्यो बोक्नु गएर दरम हाल्नुपर्छ।
अब कुहिएको कुहिएकै यसरी यसरी अब केरा चाहिँ हामीले चाहिँ अब यी आममा यो चाहिँ के गर्नु मम्मीजी अब?
बाख्रा खुवाउनु।
बाख्रा खुवाउनु। चिलिगान्टेको केरा कुहिएर सखाप हजुरहरू किनिदिनुहोस् न हो, के साह्रो।
यो पो राम्रो छ त।
टिकटकमा यति धेरैले मेरो भिडियो हेर्नुहुन्छ, लाखौँ लाखौँले। युट्युबमा पनि आउनु न क्या, माया गरिदिनु न हजुर।
यो राम्रो छ।
टुरी खेलले किनिदिन्छ होला।
टुरी खेलले के गर्नु?
यो राम्रो छ।
यो राम्रो रहेछ, हेर्नु त।
म यसो हेर्नु है यता। झोल, झोल।
आमामामामामा।
गिलास थाम्नु न।
ल, ल, ल।
जुस, जुस।
चाखौँ त, ओइ, ले न, चाखौँ न त, अब आफ्नै केरा अब कुहिगयो, अब सुप त खानु नि। भयो मम्मीजी, भयो, भयो मम्मीजी, भयो मम्मीजी, भयो, भयो। आमामामा।
गुलियो।
के को गुलियो, झन्डै बङ्गरा झरो अमिलो।
अमिलो भयो।
आम्मा, खानु त।
चिनी हाल्नुपर्छ नि त।
खानु त एकचोटि।
यो त जुस हो है, निगार सोध्छ नि फेरि कसैले।
जुसमा त कोला हाल्ने, अलिकति चिनी हालेर जुस।
केरा यो चाहिँ नबिग्रेर नि, केरा बिग्रिनु भन्दा भनेर। यो चाहिँ केरा अब सिजनमा पाक्दाखेरि कसैले किन्नु भएन, गुम्सियो। चिलिगान्टे केरा चाहियो, गर्भवती मात्रै भन्नुहुन्छ। यी केरा नबिकेर अब टिकटकमा मात्रै भिडियो हेरिदिनुहुन्छ, युट्युबमा नआउनु क्या, युट्युबमा पनि आउनु। युट्युबमा लामो लामो भिडियो हालेको हुन्छु, भ्लगहरू कति मजा आउँछ। सबै आउनु न टिकटकको, के हुन्छ हजुरहरू, निङ्रो दिन्छु, केरा दिन्छु, अलैँची दिन्छु त। सब्सक्राइब गर्नुहोस्, आउनुहोस्, जोडिनुहोस् ल। यी केरा कुहिएर यस्तो छ है। यी, यो त हाम्रो सेविकाज्यू चाहिँ हुनुहुन्छ। टुँडिखेलज्यू के छ? टुँडिखेल भन्दा तिमीलाई रिस उठ्छ, उहाँहरूलाई भनिहाल।
त्यो बोल न।
उठ्दैन किन?
बानी भइसक्यो अब।
बानी भइसक्यो, चित्त नलाउनु होला कान्छी।
सुरुमा चाहिँ रिस उठ्थ्यो।
सुरुमा चाहिँ रिस उठ्थ्यो? अनि हाम्रो मासु पनि पाकिरहेको छ। अनि उता मेरो बुवालाई चाहिँ सानो चिलिगान्टेले दुःख दिएको दिएकै छ। पापासँग ल पर्दा एउटा गीत गाउनु न, भोलि चिसो किनिदिइहाल्छु।
16-17 पुगेको जस्तो छ, पुगेको जस्तो छ, एक्लो छोरो तिम्रो मन कस्तो छ नारु मायालु। एक्लो छोरो तिम्रो मन कस्तो छ नारु मायालु। फुलको माला वीरेन्द्र राजालाई, वीरेन्द्र राजालाई के के हुन्छ रात काटौँ आजलाई नारु मायालु।
मामा। यो चाहिँ मेरो मम्मीको पालाको जमानाको गीत अरे होइन, अनि राम्रो गुनगुनाउनु भयो। पहिला मेरो पापासँग लभ परिँदाखेरि।
मलाई त्यसो, पापाले चाहिँ मलाई
लभ पर्दा पहिला?
मैले चाहिँ पापाले चाहिँ यसो भन्यो, सालको पात तोपाइमा लाई लागे, तोपाइमा लाई लागे, म बुढालाई तरुनी आइलागे नारु मायालु।
आमा। पापाले।
मलाई भने होइन, मलाई भने।
बुढो मान्छेले।
मैले चाहिँ खान्न म त अमिलो दही पनि, अमिलो दही पनि जान्न म त चाहिँदैन पै पनि नारु मायालु।
आमा, जुवारी खेल्दैछ नि त।
जान्न म त चाहिँदैन पै पनि नारु मायालु। मैले भने।
आमा, जुवारी नै खेल्नु हुँदैछ नि त पहिला त जमाना।
गीतदेखि हामी जुरेको।
साँच्चीकै?
साँच्चै नै।
जुवारी खेलेरै?
अँ।
हाम्रो बुवा चाहिँ हेर्दा बोल्नुहुन्न जस्तो छ, तर पहिला जमानामा चाहिँ बुढो मान्छे स्याल रहेछ है, जुवारी खेलेर रिप्लाई हानान्।
अँ।
त्यस्तो मजाले
ल, एक दिन चाहिँ अवश्य नै राम्रो भिडियो म लिएर आउनेछु बुवा र मम्मीलाई एकदम टाइम भएको दिन। आमा, राम्रो गीत गाउनुभयो, धन्यवाद मम्मीजी। हेर्नुहोस्।
गीत गाएको अहिले।
उहिले गीत जुवारी खेलेर एक दिन चाहिँ जुवारी खेलेको भिडियो आउँछ है हजुरहरू ल। एक दिन चाहिँ पापा र मम्मी जुवारी खेल्ने, म बिचमा मादल बजाउँदै, यो गिटार बजाउँदै, यो यसलाई त राति त फिल्टर लगाइदिनु पर्छ त यार, काले देखिँदैन त सेविका साँच्चै।
भिडियोमा मात्र क्या काले, रियलमा त राम्रै छ।
यत्रो काले केटाहरू जन्माएर अनि बुढेसकाल भयो, गीत पनि कता हो कता बिर्सी पठायो।
यत्रो काले केटाहरू। ल ठिकै छ, राम्रो छ, धन्यवाद ज्यू मम्मीज्यू।
मेरो स्वर अहिले त काम छ, गीत त आउँछ।
स्वर काम छ।
स्वर काम छ, स्वरले भ्याउँदैन।
ठिकै छ, अब राम्रो आएको छ। धेरैजनाले चाहिँ के कमेन्ट गर्नुहुन्छ भन्दाखेरि मेरो भिडियोमा दाजुभाइ दिदीबहिनीले आमाको चाहिँ कति मिठो स्वर, कति मिठो स्वर, कुन ठाउँबाट भाइहरू भनेर कमेन्ट गर्नुहुन्छ। अब गाउँले लाइफ यस्तै छ, गाउँघरमा भिडियो बनाउँछौँ, एकदम राम्रो मानिदिनुहुन्छ। सङ्खुवासभा हाम्रो घर चाहिँ भनिरहेको हुन्छु मैले। अहिले चाहिँ हामी इलाम जिल्ला बसोबास गर्छौँ है हजुरहरू। सानो फ्यामिली परिवार यस्तै हो। अनि पर बुवा र मेरो एड्रिन छोरा पनि खेलिरहेको छ। पापालाई चाहिँ एकदम दुःख दिइरहेको छ छोराले। एकचोटि छोराको पनि झल्को देखाएर आउँछ है हजुरहरू। लु, के बाजेलाई दुःख दिने? हाँ? नसुत्नु, नसुत्नु, नसुत्नु। नसुत्नु।
ओ, त्यस्तो पो।
अब नसुत्नु। आउनु खोजेको हो? फुपालाई सुत्नु नदिने। नसुत्नु।
मलाई चाहिँ जान्छ के को यो?
ल। आहा, आहा, आहा। खै म लान्छु ल, एकछिन दिनु ल। ल, आउनु, आउनु, आउनु। मेरो सानो गान्टु, ल हेर्नु न, सानो चिली गान्टे, ल फुपालाई।
गान्टे।
सानो चाहिँ बाई फुपा।
बाई।
Bye bye. Mobile हेरेपछि त पढ्नुपर्छ नि, कहाँ मोबाइल हेरेर लाउनु भित्र। ल, सुत्नै मानेन हजुर, राति 3 बजी निन्द्रा पुऱ्याउँछ हौ। हजुरहरू, यो चाहिँ मम्मी के को पिठो भनिदिनुहोस्? लोकल अर्ग्यानिक हो नि साँच्चीकै?
अर्ग्यानिक कोदोको पिठो।
आफ्नै मेहनतले रोपेको।
आफ्नै मेहनतले।
आफ्नै परिश्रमले।
आफ्नै परिश्रम हातको खाँदै पनि छौँ, रोप्दै पनि छौँ।
सिपले। हजुरहरू हेर्नुहोस्, तपाईँहरूले के भन्नुहुन्छ? चिलीगान्टे केरा व्यापार गर्नु छोडेर कोदो रोप्नु थालेको हो भन्नुभयो नि। केरा व्यापार डाउन छ, पेट पाल्नु परेन र? अब केरा नबिकेपछि, केरा प्लाक्क कुहिएर गएपछि अब पेट पाल्नु परेन र? अब भाउ त पुगिसक्यो त हिमालको टुप्पोमा कोदोको त भाउ, अनि पेट पाला गर्नु परेन र, रोप्नु परेन र? हजुर, यहाँ हेर्नुहोस् यी, पछि यस्तै हुन्छ। कस्तो असल कोदोको चाहिँ पिठो, ढिँडो। ढिँडोको लागि हुनेवाला छ आज भैँसीको मासुसँग चाहिँ च्याट्ट भैँसीको मासुको झोलसँगै। यहाँ चाहिँ दाना देखाइदिनुहोस्
यहाँ दाना पनि छ है, कोदोको दाना यस्तो।
यस्तो छ।
पोलेन नि, यो त बिउ राखेको हो अब।
यो चाहिँ बिउ राख्नुभएको मम्मीले।
बिउ अब उब्रेको बिउ हो।
हेर्नुहोस्, लोकलसँग चाहिँ झनै मिठो हुन्थ्यो होइन, तरै पनि आज हामी भैँसीको मासुसँग पनि ट्राई गर्नेवाला छौँ।
यहाँ छ है पिठो।
पिठो यहाँ हेर्नुहोस्।
कुन पिठो। त्यो त कुन पिठो भन्नु?
पिठो हेर्नुहोस्। भात चाहिँ अलरेडी पाकिसकेको छ। देख्नुभयो नि तपाईँले, के भन्नुहुन्छ चिलीगान्टे भाइ, केरा बेच्न छोडेर निङ्रातिर भन्नुहुन्छ नि टिकटकमा। हेर्नुहोस्, पेट पाल्नु परेन र? केरा किन्नुहुन्न त हजुरहरूले, अनि कुहिएर खेर गइसक्यो, अनि पेट पाल्नु परेन र त? अब ढिँडो कसरी मस्काइन्छ, नेचुरल अर्ग्यानिक गाउँले जीवन के गर्नु यस्तै छ हजुरहरू। कस्तो तरिकाले चाहिँ लोकल ढिँडो गरिन्छ भन्ने कुरा चाहिँ मम्मीले देखाउनुहुन्छ है हजुरहरूलाई।
पिठो।
यस, गाउँले अर्ग्यानिक खाना सब्जी यस्तो हुन्छ हजुर, पिठो कोदोको।
यो त सिमलीको होइन?
होइन नि।
हेर्नु त कालो हुन्छ।
लोकल कोदोको।
ए।
यस। आम्मामामा, ल हजुरहरू हेर्नुहोस्, मेरो घर आउनु भने चाहिँ मम्मीले चाहिँ कोदोको ढिँडो यसरी दिनुहुन्छ अरे, कोदोको ढोडी र लोकल कोराको सुप चाहिँ फिक्स दिनुहुन्छ नि होइन, भिडियो हेर्ने आउनुभयो भने?
भोटेले यसरी नै, भोटेको घरमा ढिँडोको तरमा।
आम्मा, भोटेको घरमा ढिँडोको तरमा। आज चाहिँ हामी जम्मा जम्मी फ्यामिलीमा कतिजना हुनुहुन्छ भनेर धेरैजनाले सोध्नुभएको छ। आज भ्लगद्वारा देखाउन पनि चाहे। हामी जम्मा जम्मी कतिजनाको परिवार भन्दाखेरि सातजना नि। म, जेठा, माइला बल खेल्नु गएको छ, कान्छा काले अघिको भिडियोमा, अनि यहाँ लुकिरहेछ, कालो भयो भनेर चित्त दुखाएर गइरहेछ। ओइ, कहाँ छ त्यो? खोइ गएको कि के? त्यो ढोकामै छ। ए, यहीँ रहेछ त अनि।
त्यो कालो मुढालाई हटाउनु न।
कालो मुढा भनेर हटाउनु खोजेको, यहीँ रहेछ त, उभिरहेको नचिनेको नि अनि। अनि यता कान्छा भएको, माइला फुटबल खेल्न गएको छ, मैले तिन भाइ, अनि यता टुँडिखेल आएको छ अहिले, टुँडिखेलले चारजना, यता बुवा हुनुहुन्छ पाँचजना, मम्मीले छजना, अनि एड्रिन मेरो सानो चिलीका आन्टीले 7 जना, 7 जना पो त कहाँ 8 जना, 7 जनाको परिवार छौँ है हजुरहरूले, 7 जनाको परिवार छौँ।
7 जना हो। र मिनेश
कमला नाना थुतुनो पोलिदिने मान्छे भिनाजुको घर लाग्दिएको।
माइलाले ल्याउँदा 8, कान्छाले ल्याउँदा 9 भन्ने 9।
माइलाले ल्याउँदा 8, माइला ल्याउँदा कतिवटा हुन्छ?
माइलाको माइलाकोले 8, कान्छाकोले 9।
कान्छाकोले 10।
किन?
दुईटा ल्याउने।
यो त जो चाहिँ काले छ। ल यो मलाई आमामामा लप्ली, यता यो मम्मीलाई।
पहिला कालो खाऊ है।
पहिला कालो खानु, यता बुवाको, यता हाम्रो सेविका ज्यूको। किन तिमीले यो माम तिम्रो हो त? हाम्रो माइला भाइ पनि आइपुगेको छ गोल खेलेर। ढोडु माइला आइज है। ल है हजुरहरू अब चोपुङ ल त्यसो भए।
तातो छ है धिराइले।
हेर्नु त आमा किन कोदो रोपेको चिलीकान्टे भाइ भन्नुहुन्छ नि, लु हेर्नु त।
तातो छ है।
अब यसलाई चाहिँ हेर्नु त यसो गर्ने, यो सुपमा चोप्ने, अनि त्यस पछाडि चाहिँ नि यस्तो।
खाएको ल न त के
यो चाहिँ गाउँले खाना भन्छ यसलाई चाहिँ, गाउँले खाना, लोकल अर्ग्यानिक ढिँडो भैँसीको मासुको सुपमा चोप्ने, अन्त निकालेर यसरी।
स्पाइ को को खाने?
चोप्नु त कसरी खाने तरिका सिकाउनु त ढिँडो त्यसरी डल्लो। आमामामा लप्ली टुडी खेल ल चोप त।
म त
कसरी?
तर सक्दिनँ र म झन्।
जन्मेर खाएकै छैन।
आइज माइला, तेरो मासु आइसक्यो। ल माइला भाइ पनि आइसक्यो, बल्ल अब चाहिँ परिवार पुरै भेला भयो है। जितिस जितिस कि हारिस?
जित्यो नि।
ल
त थोडा घरमा त जितेको छ
यो उ त्यो मिनेशलाई देऊ त भाइलाई, उयो तेरो यो मिनेश भाइलाई।
यहाँ पनि थियो होला।
ल ल फ्यामिली सोध्नु भएको छ हजुरहरूले धेरैजनाले टिकटकमा, यति नै है हामी चाहिँ मम्मी अनि यता हाम्रो सेविका, यता माइला भाइ, यता कान्छा बुवा अनि म अनि छोरा सुतेको छ।
नानी सुते।
गर्दाखेरि 2 4 6 7 जनाको परिवार छौँ। हेर्नु त हजुरहरू, धम्माधम आज चाहिँ ढिँडो खुवाइ भइरहेछ फ्यामिलीमा। होइन लोकल कुखुरा जस्तो लाग्यो त, हिजो लोकल कुखुरा हालेको कि हो तिते ढिँडो त। ओइ ढिँडो खा, तेरो ज्यान आउँछ अलिक डर हुन्छ क्या फेरि मासेर चाहिँ खानु है। हरियो खुर्सानी ल्याउँदा हुन्छ हौ केटा भोलि।
अरे हो झोल खाने रहेछ।
उयोलाई झोला देऊ मिनेशले। ए भरे राख्दै। ल है हजुरहरू, आज नेक्स्ट डे गुड मर्निङ। अहिले चाहिँ 6 मात्रै बजिरहेको छ। शुभ बिहानी हजुरहरूको सोचेको आँटेको काम र सबै पुरा होस्। हेर्नु न हिजो त आमामामा लोकल नेपाली ढिँडोले गर्दाखेरि हामी पुरै परिवारलाई सुताइदियो नि, गम कि गम खाइयो। अनि त्यस पछाडि भिडियो पनि ग्याप गरिदिएँ, डाइरेक्ट अहिलेदेखि सुरु गरेको। होइन हेर्नु न अहिले चाहिँ यहाँ विशेष के छ, यो चाहिँ हाम्रो सङ्खुवासभाबाट मम्मी र बुवाले ल्याउनु भएको यो लोकल भटमास, अनि यहाँ सफा नुन पानी होइन, नुन हल्का हालेर उमालेको तातो पानी र भटमास बिहानको खाजा। आज चाहिँ भटमास र तातो पानीसँग आजको दिनको सुरुवात गरिँदैछ। अनि हजुरहरूले चाहिँ बिहान बिहानै ब्रेकफास्ट के हुन्छ हजुरहरूको कमेन्ट गर्नुहोस् है हजुरहरू। अनि यहाँ माथि छोरा र मम्मी पनि हुनुहुन्छ। Good morning, good morning Eldrin, good morning, good morning Eldrin, good morning. यहाँ फर्सी खेलेर यता मम्मी गोठाला हुनुहुन्छ। ढिँडोले गर्दाखेरि त सुतायो नि सबैलाई है हिजो त। अनि यता हुनुहुन्छ हाम्रो सेविका टुडिखेल। गुड मर्निङ कान्छी।
मेरो त आफ्टरनुन हुन आँट्यो।
हिजो त नि कस्तो मिठो भने ढिँडो मासु भात नि धन्दा गर्नु चाहिँ कस्तो भइरहेछ। अलरेडी कान्छीको पालै धन्दा गर्ने चाहिँ, किनभने मैले चाहिँ धन्दा गर्ने पानी अघि गएर ल्याइसकेँ कलबाट गएकै। अनि पानी ल्याउने काम मेरो, कान्छीको मस्काउने काम हो। तल चाहिँ दुईजना ढिँडोले उठाएकै छैन, केटाहरू सुतिरहेछ। यस्तो चराले दुःख दिन्छ नि हजुर हाम्रो चाहिँ। यो चाहिँ खै के जाति धान पो भन्दैन त मम्मीले, यो धान चाहिँ खास नरोप्नु अरे क्या, चराले टिपी खान्छ अरे।
यता पल्लो घरको काकीले पनि रोप्नु छोड्नु भएको अरे, अनि मम्मीलाई चाहिँ थाहा नभएको कारणले गर्दा मम्मी पनि काबु हुनुभयो अरे यो वर्ष, यो साल चाहिँ यो धानले। हेर्नु न यहाँ बुवाले कस्तो टेक्नोलोजी हाल्नुभएको छ। ए, यहाँ हल्लायो भने चाहिँ यहाँदेखि चाहिँ लिएर पुरै हल्लिन्छ क्या, चारैतिर हल्लिन्छ, तल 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 यता तल कहाँसम्म भने तल तलैसम्म छ क्या, तलैसम्म छ। यो जताततै हल्लिन्छ एक ठाउँबाट। बुवाले यस्तो बनाउनु भएको टेक्नोलोजी। 100वटा भन्दा धेरै 50-60वटा 100वटाको बथान छ। हुर्र उडेपछि त यसरी कराउँदै बस्नुपर्छ यहाँ। छिमेकीहरूले सुन्दा पनि के भयो चिलीगान्टे बोले के के हो, केरा नबिकेर निङ्रा नबिकेर व्यापार डाउन भएर पागल भयो के भन्नुहुन्छ होला यार। के गर्नु त अनि यहाँबाट हल्लाउने क्या, कराउनु भन्दा पनि विशेष नि साह्रै ज्वरो आइरहेको छ यो नसुँगेर भयो कि यो फुलको बास्ना। आहा, यहाँबाट हल्लाउने क्या, हेर्नु न यहाँबाटै। हा हो हा हा हा, यहाँ हल्लाएपछि हेर्नु कहाँसम्म हल्लिरहेछ, तलैसम्म। मम्मीजी यो कुन धान पो भन्नुभयो, यो चराले खाइहाल्ने दुःख दिने?
औ धान।
आऊ धान, आऊ। यो चाहिँ नरोप्नु अरे हजुर, जान्नेले चाहिँ कहिले नरोप्नु अरे। ए धानको बाला चाहिँ यस्तो छ हेर्नु त, भित्र त के छैन क्या, सुकेको जस्तो छ।
भर्खर त पसाएको थियो।
यस्तो छ धान, फल्नु चाहिँ फलेको छ है बिचरा। हेर्नु नि, अनि यत्रो फलेको भए त के खोज्ने भन्दा, पानी नभएर पनि यस्तो सुक्खामा पनि।
के?
यो चाहिँ बन्दा अरे, बन्दाहरू बन्दा नरोप्नु अरे हजुर, गाह्रो हुन्छ अरे चराले। यी भएभरको घरको त्यो लुगाहरू बुवाले सबै झुन्डाइदिनु भएको छ, यी तुर्लुङ्गै सबै झुन्डाइदिनु भएको छ। आम्मामा। यता तल चाहिँ के गर्दै हुनुहुन्छ भन्दाखेरि हाम्रो सेविका लिम्बू। हाई सेविका लिम्बूज्यू,
हेलो।
के छ हजुरको? एकदम राम्रो बिजनेस चलिरहेको छ हजुर?
भर्खर स्टार्टिङ।
हजुर यता हेर्नु न एकचोटि, कति सक्नुभयो उहाँहरूलाई भन्नुहुन्न?
अब दुईवटा सक्यो आज, अनि भरे एकछिनमा तिन अर्को थाल्ने।
यसको मेन चाहिँ के राम्रो हुनुपर्छ अरे फिनिसिङ भन्नाले कस्तो? यो चाहिँ राम्रो भयो भने हुन्छ।
कस्तो देखेको फिनिसिङ देखेको
तिमी आफै देखाउनु त, तिमी आफै बोल्दैछ।
मेरो चाहिँ यस्तो मान्छेको नि साडीको यस्तो हेर्छ क्या, यो फिनिसिङ भयो भने राम्रो हुन्छ। अनि बुट्टा चाहिँ यहाँ छ, ए राम्रो बुट्टा चाहिँ मुनि गएछ। अनि आज चाहिँ मैले फाइनल्ली दुईवटा साडी सकिसकेको छ, अनि अब अर्को स्टार्टिङ हुन आँटेको छ। मेरो विचारमा चाहिँ 5-6वटा लगेर जानु मन छ, तर के गर्नु दुई तिनवटा हुँदा बेचिहाल्नुपर्छ क्या। अनि
किनभने केरा बिक्दैन अहिले, निङ्रा बिक्दैन नि। छोडिदियो मैले त निङ्रा खोज्दैन, अल्छी पो लाग्छ, बिक्दैन।
केरा पनि बिक्दैन, देख्नुभयो होला नि जुस हालेको हो, त्यस्तो हुन्छ क्या। त्यही भएर
होइन कान्छी, हिजो त्यो ढिँडोले त मेरो त यार टाउको दुखिरहेछ कसम, यति दुख्छ यति।
ढिँडोले होइन साथीहरू, ढिँडोले होइन, फोनले हो।
नेपालीको छोरो हो, सोह्रै भएन, राजेश हमाल, महानायक राजेश हमाल आउँछ। ओहो हावा चलो फेरि, हावाले डायलगै बोल्नु दिँदैन, तर राम्रो नेचुरल हावा, आहा कति मिठो कति चिसो हावा आउँछ भने हजुर हाम्रोतिर चाहिँ। किन भन्दाखेरि चाहिँ स्वच्छ वातावरण भनेर पढेको छौँ नि हामी, पढेको नि होइन स्कुलमा, त्यही स्वच्छ वातावरण भएपछि हावा पनि त्यसै स्वच्छ चल्छ नि त। हेर्नु न जताततै, अनि गाउँमा त हरियाली, जताततै हरियाली, कति मिठो हावा आउँछ। त्यहाँ हामी विराटनगर हुँदाखेरि काम गर्दाखेरि विराटनगरको त्यो ठाउँको मैले डाउन गर्नु खोजेको होइन कि, तर त्यो विराटनगरमा जताततै फ्याक्ट्री क्या, जता यता हेर फ्याक्ट्री उता हेर फ्याक्ट्री, धुवाँ धुलो खाँदा खाँदा झन्डै मरेँ म त। तर यहाँ त्यस्तो छैन, गाउँ हो गाउँ, हेर्नु नेचुरल कस्तो दामी हावा आइदिइरहेको छ शीतल। यो चाहिँ मेरो दानाको बोट हो, मेरो दाना भन्दा यहाँ फलेको दाना यहाँ छ, हेर्नु न। यो बाजी हामीले बेचेको छैनौँ, यहाँ छ। अनि यस्तो छ, अनि साह्रै मिठो हावा आउँछ क्या नेचुरल। अनि त्यही हो, लामो भिडियो पनि हुनसक्छ म चिलीगान्टेको हजुरहरू। म चाहिँ अब 9 बज्न लाग्यो भन्दा पनि 7:54 भएछ, 8 बज्न आँट्यो। अनि अब सनसिल्क बोकेर म चाहिँ चट्ट नुहाइ धुवाइ गरेर चाहिँ आउनेछु। नुहाइ धुवाइ गरेर अब खानासाना खाएर अब दिउँसो यहाँ चरा रुङ्गाइ हुन्छ कि के कसो हुन्छ। अनि आज भयो भने चाहिँ हामी एउटा यस्तो राम्रो भाइरल पुल घुम्न जान लागेको छौँ, जहाँ चाहिँ पर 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 कुन ठाउँमा छ भरे नै थाहा हुन्छ। भोलिको भ्लगमा आउनेछ त्यो चाहिँ। लामो भिडियो पनि भइसक्यो होइन, किनभने हिजो नै मैले फ्यामिली डिनर भिडियोबाट जोड्दै ल्याएको भिडियो हो यो, धेरै लामो भइसक्यो, हजुरहरूलाई पनि बोर हुनसक्छ। Thank you so much जतिजनाले आफ्नो अमूल्य समय दिएर अन्तिमसम्म म चिलीको आन्टीको भिडियो हेरेर साथ दिनुभयो। आफ्नो अमूल्य समयको लागि thank you so much. देश विदेशमा रहनुभएका सबै आफन्तजन नेपाली दाजुभाइ दिदीबहिनीलाई आफ्नो ख्याल राख्नु, खुसी रहनु होला भन्न चाहन्छु। अनि जोडिनु होला हजुरहरू, अनि नयाँ हुनुहुन्छ भने च्यानलमा, अनि पछि भेटघाट गर्नेछौँ। यी हेर्नु न चोर्नुको लागि मासुको गन्ध छ, चुपो लाग्नु है। के तँलाई के खानु खोजेको? तैँले हिजो मेरो, तँ अब भोकै हुन्छस् 2 घन्टा जति, बुझिस्? मेरो हिजो मासु लुसी छैन त्यहाँ सेलाएर आएको। हाम्रो घरको डन हेर्नु न, दादा अब यसलाई पनि बिहे गरिदिनु पर्ने छ, एक्लै भएको छ। अनि त्यही हो, यति भन्दै होइन, अनि अब चाहिँ म कलतिर जानेछु नुहाउनु। आजलाई चाहिँ बिदा हुन चाहन्छु। भोलिको भ्लगमा फेरि म चिलीको आन्टी बिदा अरे आउने नै छु। टिकटकबाट आउनुहुनेलाई welcome भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त, खुसी रहनु होला, जुनसुकै कुना दुःख सुख भनेको यस्तै हो जिन्दगी। हजुर हेर्नु, म चिलीको आन्टीको हेर्नु न घर कस्तो छ, कमाइ अहिले डाउन छ र पनि खुसी छु, किनभने आफ्नो पीडा अरूलाई देखाएर केही पनि हुनेवाला छैन, तरै पनि सुख दुःख साट्नुपर्छ। यति भन्दै आजलाई चाहिँ म चिलीको आन्टी बिदा हुन चाहन्छु। सबै दाजुभाइ दिदीबहिनीलाई thank you so much. हस् त, भोलि भेट्नेछौँ। जय चिलीको आन्टी।